एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत 23 श्रावणको एभिन्युज पहलको श्रृङ्खलामा हामीले पशुपति आर्यघाटमा जलाउँदै गरिएको शवबाट हड्डी चोरेर बेचेको कुरालाई उठान गरेका थियौँ र त्यतिखेरै प्रहरीले दुईजना व्यक्तिलाई पक्राउ गरेको थियो। तत्काल हामीले प्रत्यक्षदर्शी मृतकका भतिजा नवीन खड्कीसँग प्रत्यक्ष जोडिएर त्यहाँको यथार्थ विवरण हाम्रा दर्शकहरूलाई देखाएका थियौँ र नवीन खड्कीले हामीलाई जानकारी गराएका थिए। उनका काका मृतक राम साई जो काभ्रे बनेपा वडा नम्बर 9 का हुन्, उनको मृत्यु भइसकेपछि आर्यघाटमा सद्गत गर्न ल्याइएको थियो र त्यहाँ शव जलाइँदै थियो। जलाउँदै गरेको शवबाट हड्डी निकालियो, त्यहाँ एउटा घिउको बट्टामा राखियो र त्यसलाई 400-500 रुपियाँमा बेचिएको भन्ने खबर आयो। तत्काल उहाँले त्यो खबर गरिसकेपछि हाम्रा दर्शकहरूलाई हामीले जे देख्यौँ, जे हामीलाई खबर आयो, हाम्रा दर्शकहरूलाई त्यो हामीले यथार्थ विवरण प्रस्तुत गऱ्यौँ र प्रत्यक्षदर्शी मृतकका भतिजा नवीन खड्कीले आफ्नो परिवारलाई त्यस्तो दुःख परेको अवस्थामा भएको अर्को खालको दर्दनाक अवस्थाको कानुनी उपचारबाट न्याय पाइयोस् भन्ने उहाँले अपेक्षा गर्नुभएको थियो। त्यसै अनुसार हामीले एभिन्युज पहल सुरु गरेका थियौँ र पशुपति आर्यघाटमा जलाउँदै गरेको शवबाट हड्डी निकालेर बेच्ने चारजना सर्लाहीका लालबन्दी नगरपालिका वडा नम्बर 2 घर भएका 42 वर्षीय रामनन्दन ठाकुर, काभ्रेको मण्डन देवपुरका 61 वर्षीय गणेश प्रसाद भनिने जीवनाथ ढकाल र उदयपुरको कटारी नगरपालिका वडा नम्बर 8 का 24 वर्षीय विनायक मैनाली र सप्तरीको बाल नबिहुल गाउँपालिका वडा नम्बर 6 का 41 वर्षीय मिश्रीलाल यादवलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो र अदालतले आज जिल्ला अदालत काठमाडौँले आज उनीहरूलाई धरौटीमा रिहा गरेको छ। न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासले झन्डै 10,000 धरौटीमा रिहा गरेको हो र हामीले भन्यौँ साउन 23 गतेको यो घटनामा सद्गत गर्दै गरेका व्यक्ति हुन्, राम साईको सद्गत हुँदै थियो र आर्यघाट सेवा केन्द्रबाट जीवनाथ ढकाल र उनका सहयोगी विनायक मैनाली सद्गतका लागि खटिएका थिए र आधा शव जल्दै गरेको अवस्थामा जीवनाथले टाउकाको हड्डी निकालेर विनायकलाई दिएको र उक्त हड्डी कपुरको बट्टामा हालेर रामनन्दन र उनको सहयोगी मिश्रीलाललाई दिएको र उनीहरू चारैजना पक्राउ परेर अनुसन्धानको क्रममा थिए र आज अदालतले झन्डै 10,000 धरौटीमा छुटेका छन्। उनीहरू अदालतले 10,000 धरौटीमा छोडिदिएको छ। अब यो प्रकरणमा के हुन्छ? मुद्दा लगाइएको छ धर्म सम्बन्धी कसुर, अरू कुन कुन मुद्दा आकर्षित हुन्छ र यसरी हड्डी चोरेको अभियोगमा पक्राउ परेर धरौटीमा छोडेको व्यक्तिहरूलाई कानुनी कारवाहीको प्रक्रिया अब के हुन्छ र राम साईको परिवारले न्याय कसरी पाउँछन्? त्यही दिन हामीले प्रत्यक्ष कुराकानी गर्दै गर्दा प्रत्यक्षदर्शी मृतकका भतिजा नवीन खड्कीले आफ्नो परिवारको लागि न्यायको आग्रह गरेका थिए। साँच्चै के परिवारले न्याय पाउलान्? यो विषयमा कुराकानी गर्नका निमित्त, यो विषयलाई अदालतसम्म पुर्याउनका निमित्त सहयोग गर्ने र अहिले यही विषयमा सर्वोच्च अदालतमा रिट हाल्नुभएका अधिवक्ता कीर्तिनाथ शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अधिवक्ताज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर अधिवक्ताज्यू, दर्शक गत श्रावण 23 गते शुक्रबार पशुपतिको आर्यघाटको 2 नम्बर चित्तामा बनेपाका मृतक राम शाहीको शव जलाइँदै थियो र त्यतिखेर हड्डी चोरी भएको प्रकरण यहाँहरूलाई जानकारी नै छ। यो विषयमा कानुनी प्रक्रिया कहाँ पुग्यो र अहिले आरोपीहरू धरौटीमा रिहा भएका छन् र यस विषयमा कानुनी प्रक्रियामा सहयोग गरिरहनुभएका अधिवक्ता कीर्तिनाथ शर्मा हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर अधिवक्ताज्यू, यो शवबाट हड्डी चोरेर बेचेको प्रकरणमा चारजना समातिएका थिए, उनीहरूलाई आज जनही 10,000 रुपियाँ धरौटीमा उनीहरू रिहा भएका छन्। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ? दर्शक कीर्तिनाथ शर्माले सायद हाम्रो आवाज सुनिरहनु भएको छैन। हामी उहाँसँग कुराकानी गर्ने प्रयासमा निरन्तर लागिरहेका छौँ। कीर्तिनाथजी, मेरो आवाज सुनिरहनु भएको छ यहाँले?
हजुर हजुर।
अब यो गत साउन 23 गते पशुपतिको आर्यघाटमा जलाउँदै गरिएको शवबाट हड्डी निकालेर बेच्ने चारजना आरोपीहरू आज जनही 10,000 रुपियाँ धरौटीमा रिहा भएका छन्। अब यो कानुनी प्रक्रिया, अबको कानुनी प्रक्रिया के हुन्छ यसमा?
धन्यवाद। यो कानुनले वर्जित गरेको कार्य गराउनु हुँदैन भन्ने हाम्रो कानुनमा स्पष्ट व्यवस्था भएको छ र अहिले हालसालैको घटनालाई कानुनले पूर्ण रूपमा निषेध गरेको कार्य हो। कानुन विपरीत गरेका कार्यहरूले एउटा सही हुन सक्दैनन्, त्यसले समाजमा मान्यता प्राप्त गर्न पनि सक्दैन। यदि कसैले कानुनले वर्जित गरेको कार्य गर्छ भने त्यसलाई दण्डको दायरामा ल्याउनु पर्दछ भन्ने कानुनको एउटा मूल मान्यता हो। त्यो अनुसार म लगायतका साथीहरू लागेका छौँ। यहाँले पनि पृष्ठभूमिमा पनि भनिसक्नुभयो, यो निन्दनीय कार्य हो। एकातर्फ पनि अर्कोतर्फ यसले धर्म संस्कारमाथि, धर्म संस्कृतिमाथिको यो बर्बर आक्रमण हो भन्दा यसलाई संज्ञा गर्न सकिन्छ। र सँगसँगै विधिशास्त्रीय मूल मान्यतालाई पनि हेर्ने हो भने यो कार्यहरू स्वीकार्य हुन सक्दैनन् समाजको लागि, राष्ट्रको लागि र हामी सबै आम नेपालीको लागि यो स्वीकार्य हुन सक्दैनन्। यो बडा निन्दनीय कार्य हो र उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्दछ भनेर हामीले जो चोटसाथ उठाइरहेका छौँ। यो कार्यमा म लगायतका तमाम साथीहरू छौँ। मुलुकमा कानुनको शासन स्थापना हुनुपर्दछ, कानुन बमोजिम कार्यहरू हुनुपर्दछ भन्ने कुरा हो र यो अहिले भइरहेको घटना बडा निन्दनीय घटना हो। मैले यहाँ समक्ष राखी पनि सकेँ र यो कानुन विपरीतको कार्य हो र कानुन विपरीतको कार्य गर्ने कसैलाई पनि छुट छैन भन्ने मेरो यहाँ समक्षको मेरो निवेदन गराइयो।
अब यो घटनामा पक्राउ परेकाहरू आज जनही 10,000 रुपियाँ धरौटीमा रिहा भएका छन्। तपाईँले यो विषयलाई लिएर सर्वोच्चमा पनि जानुभएको कुरो छ। अहिले जिल्ला अदालतको यो प्रक्रिया चाहिँ, कानुनी यो प्रक्रिया अब कसरी अगाडि बढ्छ?
यो आजको काठमाडौँ जिल्लाको आदेशले उहाँहरूलाई जनै 10,000 रुपियाँको दरले धरोट मागेको हो। यसको मतलब यो उहाँहरूले सफाइ पाइसकेको होइन, मुद्दा चल्दैछ, मुद्दा रनिङ अवस्थामा छ, मुद्दा चालु अवस्थामा छ। उहाँलाई अदालतले एउटा बेल 10,000 रुपियाँ प्रति व्यक्ति बेल लिने उचित ठहरायो र उहाँहरू तारिकमा रिहाई हुनुभएको, उहाँ तारिकमा रहनु पर्दछ। उहाँलाई एउटा के त भने खुल्ला आकाशमा रहेर उहाँले मुद्दा लड्न पाउनुहुने अवस्था हो। मुद्दाबाट उहाँले सफाइ पाइसकेको होइन र पूर्ण फैसला गर्ने बेलामा जिल्ला अदालतले बोल्ने छ र यस्तै खालको मुद्दा, यही प्रकृतिको विषयवस्तु भएको मुद्दा सर्वोच्च अदालतमा विचार दिन्छ। यो पनि म यहाँ दर्शक श्रोताहरूलाई म भन्न जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि आज जिल्लाको फैसलालाई लिएर फैसलालाई मैले अत्यन्त सहज रूपमा लिएको छु, सकारात्मक रूपमा लिएको छु। मैले भन्ने गरेको छु अदालतको आदेश फैसला हामीहरू सबैको लागि शिरोधार्य हुन्छ, तर हामीले अदालतको फैसलालाई हामीले अभय गर्नुपर्दछ भन्ने नै हाम्रो सबैको बुझाइ हो। तर यहाँले जुन भन्नुभयो आजको जिल्लाको फैसलाले बाट उहाँहरूले फैसला पाएको होइन, मुद्दा चल्दैछ, पूर्ण फैसला गर्ने बेलामा अदालतले पक्कै पनि निर्णय सुनाउनु छ।
अब यो चाहिँ कुन धर्म सम्बन्धी कसुरमा मुद्दा चलाइएको भन्ने छ? यदि अभियुक्तहरूको अभियोग पुष्टि भयो भने कुन हदसम्मको उनीहरूलाई दण्ड सजाय हुन्छ, के हुन्छ?
अब यो दण्ड सजायको हकमा हेर्नुहोस्, अब अभियोजन पक्षको मागदाबी एकातर्फ छ, अभियोजन पक्षको मागदाबी एकातर्फ छ र मुद्दाको रोबाट मुद्दाको भेरिफाई गर्दै जाँदा, मुद्दाको टेस्टिफाई गर्दै जाँदा अनि साँच्ची बकपत्रको कुराहरू अनि सङ्कलित सबुत प्रमाण, बरामदी मुचुल्का यी सबैलाई आधार बनाएर अदालतले फैसला गर्ने कुरा हो। त्यसले गर्दाखेरि यो अदालतको एउटाले फैसला गर्दाखेरि कानुनमा भएको निर्दिष्ट व्यवस्था अनुसार, कानुनमा भएका उल्लेख्य व्यवस्था प्रावधान अनुसार गरिने कुरा हो। अहिले यति नै सजाय हुन्छ, कहीँ कहीँ जरिवाना हुन्छ भनेर मैले यहाँ यकिन साथ भन्न सक्ने अवस्था छैन।
होइन, कानुनी प्रावधानको के छ अवस्था?
तर
कानुनी प्रावधानको अधिवक्ताज्यू, अब यहाँ अहिले धर्म सम्बन्धी कसुरमा मुद्दा चलाइएको भन्ने छ। यसभन्दा अगाडि हामीले अरू अधिवक्ताहरूसँग कुराकानी गर्दा उहाँहरूले मानव अङ्ग बेचबिखनमा मृत शरीरको अथवा जिउँदो शरीरको कुनै पनि मानव अङ्ग बेचबिखन गर्न पाइँदैन र त्यो सम्बन्धी कानुन पनि आकर्षित हुन्छ भन्ने खालको उहाँहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। यहाँ अहिले धर्म सम्बन्धी कसुर लगाइँदै गर्दा मानव शरीरको अथवा अङ्ग किनबेचको मुद्दा आकर्षित हुन्छ कि हुँदैन? त्यो कानुन आकर्षित हुन्छ कि हुँदैन यो प्रकरणमा?
मैले यही विषयमा यहाँलाई राख्दैछु। यो मानव अङ्ग बेचबिखनको आरोपमा पनि मुद्दा चल्न सक्छ, यो सँगसँगै जाने कुरा हो। त्यसले गर्दाखेरि यो मुद्दाको जुन घटनाक्रम, परिस्थिति, र मौजुदा अवस्थालाई हेर्दाखेरि त्यो मुद्दा पनि आकर्षित हुन सक्ने देखिन्छ। निश्चित रूपमा म पनि सहमति छु उहाँहरूसँग, मेरो पनि भनाइ त्यही नै हो। तर हेर्दै जाउँ, अब अनुसन्धानको कुरा अनि प्रमाणको कुरा सँगसँगै जाने कुरा भएको हुनाले अब भोलिको दिनमा यो तय गरिने कुरा हो। तर यो जघन्य अपराध हो, मैले भनिसकेँ, यो जघन्य अपराध हो, यो मानवता विरुद्धको अपराध हो, मानवता विरुद्धको कसुर हो, यो स्वीकार्य हुन सक्दैन। यो हाम्रो धर्म संस्कृति एउटा कानुन अनुसार पनि विपरीत कार्य हो, यो समाज विरुद्धको एउटा अपराध पनि हो। त्यसले गर्दाखेरि यो ठुलो एउटा जघन्य कसुर भएको हुनाले यो मानवता विरुद्धको कसुरमा पनि यसलाई सँगै जोडेर हेर्न सकिन्छ। अब यो कुरा कसरी अघि बढ्छ भन्ने कुरा भोलिको दिनले तय गर्ला।
अब यही विषयमा यहाँले सर्वोच्चमा पनि लिएर गएको विषय चाहिँ के हो?
सर्वोच्चको मुद्दा त अलिकति फरक नै छ, यो मानव अङ्ग प्रत्यारोपणसँग सम्बन्धित होइन। आर्यघाटमा जुन लगिने जुन शवदाह सब जुन एउटा त्यसलाई व्यवस्थित तरिकाले चाहिँ त्यसलाई अन्त्येष्टि गरिनु पर्दछ, त्यहाँ पशुपति आर्यघाटमा लासहरू अव्यवस्थित भए, सर्वष्ट भए, त्यसलाई एउटा सिस्टमेटाइज तरिकाले एउटा अन्त्येष्टि गर्नुपर्छ भन्ने कुरा हो। यो अहिलेको चाहिँ कुरा मानवता विरुद्धको कसुर हो। त्यसले गर्दाखेरि यिनीहरू एक अर्कामा एउटा सम्बन्धित त छन्, तर कसुरको प्रकृति फरक छ। त्यसले गर्दाखेरि अब सर्वोच्चको मुद्दा पनि हामीले धेरै अगाडि नै रिट हालेका हौँ, त्यो मुद्दा पालो आएको छैन, मुद्दा पेशी चढ्ने पालोमा नआउने भइरहेको छ। अब त्यो कुरा के हुन्छ भन्ने कुरा भविष्यले नै बताउला। तर जे जस्तो भए पनि यी कार्यहरू कानुनले वर्जित गरेका कार्यहरू हुन्। कानुनलाई विधिशास्त्रीय मूल मान्यताका विरुद्धहरू छन्, यिनलाई तपाईँले कानुनले वर्जित गरेको छ। यस्तो कार्य गर्ने जो कोहीलाई कानुनले छुट प्रदान गर्न नसक्ने हुँदा कानुनको दायरामा आउँछन् र कानुनले
तर अधिवक्ताज्यू, तपाईँले यसो भन्दै गर्दा त्यस दिनै हामीले श्रावण 23 गते शुक्रबारको एबी न्युज पहलको श्रृङ्खलाको पहिलो कुरामा हामीले यो विषय उठान गरेका थियौँ। प्रत्यक्षदर्शी मृतकका भतिजा नवीन खड्कीले हामीलाई न्याय चाहियो, हामी यो दुःखद घटनामा छौँ, शोकमा छौँ, तथापि यो खालको कुरा हामीले भोग्नु परेको छ, हामीले न्याय पाऊँ भन्दै गर्दा र आज काठमाडौँ जिल्ला अदालतले धरौटीमा रेहा गर्दै गर्दा हजारौँ मुद्दाहरू छन् अदालतमा, विभिन्न चरणका अदालतमा हजारौँ मुद्दाहरू छन् र एउटा अङ्ग्रेजीमा कहावत छ नि, justice denied is justice delayed is justice denied. ढिला न्याय दिनु भनेको अन्यायमा पार्नु हो, न्याय नपाउनु हो भन्नुहुन्छ तपाईँहरू बहस गर्दा। अनि यो प्रकरणमा चाहिँ छिटोभन्दा छिटो फैसला भएर पीडित परिवारले न्यायको महसुस गर्न पाउने, तपाईँले अघि सङ्केत गरे जस्तो धर्म संस्कृतिप्रति एक खालको आघात पनि हो, यसप्रति धर्म संस्कृतिप्रति आस्था राख्नेहरूको मनमा पनि यसले चोट पुर्याएको छ होइन? यहाँले मानवता विरोधी अपराध भन्दै गर्दा यो विषयमा चाहिँ छिटोभन्दा छिटो न्यायिक प्रक्रिया टुङ्गिएर न्याय निरूपण हुन्छ भन्ने यहाँलाई लाग्छ?
एउटा कुरा त हेर्नुहोस्, आजको आदेश मैले कानुन अनुसारको आदेश छ। यो आदेशमा चित्त नबुझे पक्षमा माथिल्लो अदालत जान सकिन्छ, हाइकोर्टमा जान सकिन्छ। पहिलो कुरा, यो आदेशबाट पीडितले न्याय पाउने अधिकार कुण्ठित भएको छैन। पहिलो कुरा नेपाली जनतालाई मैले प्रश्न पार्न खोजेको कुरा के भने यो आदेशले उहाँहरूको अधिकारलाई कुण्ठित गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूलाई मानमर्दन हुने गरी आदेश आएको पनि छैन। यो आजको आदेश त कानुन अनुसारको आदेश छ नि, ड्यु प्रोसेस अफ ल अनुसार हुने कुराहरू हो। त्यसले गर्दाखेरि यो जस्टिस डिले भएको पनि होइन, यहाँले भने जस्तै जस्टिस डिले पनि होइन, जस्टिस डिनाइड पनि अवस्था पनि छैन।
होइन, मैले यही प्रकरणमा भनिनँ, अन्य अवस्थामा हजारौँ मुद्दाहरू अहिले थातिरहेका छन्।
यो अदालतमा एउटा प्रक्रिया हुन्छ, पारसी
एकैछिन एकैछिन अधिवक्ताज्यू, अन्य मुद्दा जस्तै हुने हो कि भन्ने क्या?
एउटा पाहुन मलाई राख्न दिनुहोस् न। अदालतको एउटा प्रक्रिया हुन्छ, कानुन अनुसारको प्रक्रिया अनुसार अदालतले गरेको हो। अब बुझ्न पर्ने प्रमाणहरू बुझिन्छन्, विश्लेषण हुन्छ, न्यायको रोलमा हेर्नुपर्ने कुराहरू सबै हेरिन्छ, केलाइन्छ, अनि अदालतले फैसला गरिन्छ।
ल यो एकैछिन अधिवक्ताज्यू, अन्य मुद्दाको जस्तै नियति यो मुद्दाले भोग्नु पर्ला कि छिटो टुङ्गेला, यहाँलाई के लाग्छ त्यति भनिदिनुहोस् त।
अब यो त कानुनको प्रक्रिया अनुसारै आउने कुरा हुन्छ।
हुन्छ, हस्, हुन्छ,
हेर्नु, समय कानुनको विधि एउटा प्रक्रिया पुरा गर्दै जाने कुरा हो, हतारमा गर्ने कुरा पनि होइन।
हस्, हुन्छ अधिवक्ताज्यू,
प्रमाणको उचित संरचना, प्रमाणको मूल्याङ्कन, विवेचना, सबुत प्रमाण यी सबैलाई अध्ययन गरेर अनि बल्ल अदालतले एउटा फैसला गर्ने कुरा हो। त्यसले गर्दा यो प्रक्रियाबद्ध छ, प्रक्रियामा छ।
हुन्छ, हजुर,
त्यसले गर्दाखेरि यसलाई हामीले हतार गरेर जनताले बुझ्दैन पनि हुँदैन यो कुरालाई।
हस्, हुन्छ अधिवक्ताज्यू, अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति आर्यघाटमा जलाउँदै गरिएको शवबाट हड्डी चोरी प्रकरण। गत 27 श्रावण शुक्रबारको यो न्युज पहलको श्रृङ्खलामा हामीले यो विषयलाई प्रत्यक्ष जोडिएर उठान गरेका थियौँ र काभ्रे बनेपा वडा नम्बर 9 का रामशाहीको शव सद्गत हुँदै थियो पशुपति आर्यघाटको चित्ता नम्बर 2 मा र त्यहाँ प्रत्यक्षदर्शीहरू उनका छोरा उनका भतिजाहरूले जसरी शवबाट हड्डी निकालेर बेचेको देखे र त्यसपछि खबर गरेर हामीले त्यसलाई प्रत्यक्ष प्रसारण गरेका थियौँ र त्यस सम्बन्धमा के भइरहेको छ भन्ने विषयमा आज काठमाडौँ जिल्ला अदालतले जनै 10,000 धरौटीमा 4 जना आरोपीलाई रिहाई गरेको छ र मुद्दा टुङ्गेको छैन, अगाडि बढ्दै जानेछ र यसले कस्तो रूप लिनेछ, कस्तो फैसला हुनेछ हाम्रा दर्शकहरूलाई हामी जानकारी गर्नेछौँ। यो विषयलाई हामी त्यसै छाड्ने छैनौँ, निगरानी गर्ने नै छौँ। दर्शकवृन्द, राष्ट्रिय योजना आयोग र अन्य स्रोतहरूका अनुसार नेपालमा 35,055 विद्यालयहरू सञ्चालनमा छन्। त्यसको करिब 23% निजी वा संस्थागत विद्यालयहरू अहिले चलिरहेका छन्। एक तथ्याङ्क अनुसार शैक्षिक सत्र सन् 2024-25 मा 35,477 विद्यालयहरूमध्ये करिब 8,149 विद्यालय, त्यो भनेको कुल विद्यालयको 23% विद्यालय संस्थागत अथवा निजी विद्यालयहरू छन् र 27,300 भन्दा बढी सामुदायिक विद्यालयहरू अहिले नेपालमा चलिरहेका छन्। सामुदायिक र निजी विद्यालयमा कुल विद्यार्थी सङ्ख्या 72,14,000 विद्यार्थीहरू अहिले अध्ययन गरिरहेका छन् र त्यसमध्ये निजी विद्यालयमा करिब 16,60,000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। त्यो भनेको कुल विद्यार्थी सङ्ख्याको 23% विद्यार्थीहरू अहिले निजी विद्यालयमा अध्ययन गरिरहेका छन्। र यतिखेर विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पास भएर संसदमा पेश भएको छ र अब यो यसले ऐन अथवा कानुनको रूप लिँदैछ। तथापि शिक्षक महासङ्घ यो विधेयकप्रति असन्तुष्ट भइरहेको छ, आन्दोलनको चेतावनी दिइरहेको छ भने उता निजी विद्यालय सञ्चालकहरूले पनि चरणबद्ध र श्रृङ्खलाबद्ध आन्दोलनको घोषणा गरिरहेका छन्। आखिर शिक्षक महासङ्घ आफै आन्दोलनमा रहने, निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा रहने र यो विधेयकमा के कस्ता खालका परिवर्तनको आवश्यकता भएको हो त? के यो शिक्षकहरूका निमित्त अथवा निजी विद्यालयहरूका निमित्त मात्रै आवश्यक हो कि समग्र देशको शिक्षा प्रणालीलाई सुधार गर्नका निमित्त तत्तत यी विषयहरूमा परिमार्जनको आवश्यकता हो त? समितिबाट पास भएर संसदमा गइसकेको विषयमा अब सांसदहरूले आफ्नो धारणा राख्नेछन्, तथापि संसदको बहुमत पुर्याएर यसलाई पारित हुने एउटा औपचारिक प्रक्रिया हुनेछ। त्यस अगाडि साँच्चै के यो विधेयक परिमार्जित होला? यदि विधेयक परिमार्जित भएन भने शिक्षकहरू मात्रै असन्तुष्ट हुने हुन् कि निजी विद्यालय सञ्चालककोहरूको मात्रै चित्त नबुझ्ने हो कि समग्र नेपालको शिक्षा प्रणालीमै यसले आघात गर्ने हो त? यो विषयमा हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग हुनुहुन्छ प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारी। हजुर कृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
अब यहाँहरू शिक्षक महासङ्घ पनि आन्दोलनमा, निजी विद्यालय सञ्चालक पनि आन्दोलनमा, कुरो त मिल्यो नि, सँगैसँगै हातेमालो गरेर आन्दोलन गरेर सरकारलाई झुकाएको भए हुन्थ्यो, के गरे यो?
होइन, उहाँ गभर्मेन्ट स्कुलहरूको आन्दोलन चाहिँ वैशाखमा थियो, वैशाखमा 29 दिनको आन्दोलन थियो। हामीलाई त्यो बेला विधेयक कस्तो बन्छ भन्ने कुरो थाहा थिएन। उन त मान्यज्यूहरूसँग, समिति उपसमितिका साथीहरूसँग छलफल त भएकै थियो, तथापि चाहिँ कस्तो विधेयक आउँछ भन्ने थाहा थिएन। हामी विद्यालयमै थियौँ। तर अब जब उपसमितिले आफ्नो प्रतिवेदन चाहिँ समितिमा लग्यो, त्यो बेला दुईटा कुराहरू देखियो। एउटा कुरा छात्रवृत्तिको देखियो। हामीले छात्रवृत्ति चाहिँ शिक्षा विधेयकमा आउँदैन, यसलाई पछि कार्यविधिमा ल्याउने होला, त्यही बेला छलफल गरौँला भनेर सोचेका थियौँ। म सचिवज्यूहरूसँग मन्त्रालयमा पनि के छ, स्कलरसिपको बारेमा के हुँदैछ, अब यसलाई चाहिँ ऐनमा अहिले ल्याउनको लागि चाहिँ शिक्षा विधेयकमा आउने हो कि पछि यसको कुरा हुन्छ भन्दा अहिले आउने त्यति सम्भावना छैन, छलफल बनेको पनि छैन भन्नुभयो। अनि हाम्रो त्यसमा त्यति धेरै चासो रहेन। अनि अब हामी 2058 सालदेखि कम्पनीमा, नेपाल सरकारले हामीलाई कम्पनीमा ल्यायो, कम्पनीमा आयौँ। कम्पनीमा आएपछि विद्यालयहरूको वृद्धि विकास भयो, राम्रा विद्यालय बने, इन्टरनेसनल स्कुल्सहरू बने। अब 22% स्टुडेन्ट्सहरू चाहिँ 50 सालभन्दा पहिला विदेश जान्थे, अहिले ती 22% बच्चा बच्चीहरू अहिले नेपालमै पढ्न थाले। अहिले चाहिँ अब हामीले हुन त ठुलो एउटा ब्लेम आएको छ प्राइभेट स्कुललाई, तपाईँहरूले बच्चाहरू सब बाहिर जाने तयार पार्नुभयो भनेर साथीभाइहरूले धेरै नेताहरूले पनि भन्नुहुन्छ। तथापि चाहिँ राम्रो पढाएर बाहिर जाने भनेर पढाएको त होइन, राम्रो पढाएर यही देशमा काम होला, हामीले चाहिँ कोही हाइड्रोमा जाला कोही कता जाला भनेर पढाएको हो। तर चाहिँ त्यसमा चाहिँ के भयो भन्दा कम्पनीमा ल्याएर यति राम्रा विद्यालय बनिसकेपछि 34% विद्यालयहरूमा विद्यार्थीहरू प्राइभेट स्कुलमा पढेपछि लगभग चाहिँ 5 लाख प्लस कर्मचारीहरू हामीसँग चाहिँ रोजगार प्राप्त गरिसकेपछि 7 खर्बभन्दा बढीको चाहिँ इन्भेस्टमेन्ट जब प्राइभेट स्कुलमा हुन्छ, उहाँहरूले विद्यालय कम्पनीमै रहनेछ भन्नुभयो। त्योभन्दा पहिला चाहिँ 10 वर्ष 20 वर्षमा चाहिँ 15 वर्षमा चाहिँ यसलाई चाहिँ हामीले ट्रस्टमा लानुपर्छ भन्नुहुन्थ्यो। अनि हामीले यो हुँदैन भने हुँदैन भनेपछि विद्यालय कम्पनीमा रहनेछ तर क्रमशः गैर नाफामूलक हुनेछ भन्ने शब्द आयो। र गैर नाफामूलक भन्ने शब्दले यो चाहिँ फेरि एउटा ट्रस्टको आभास देखियो। अब विद्यालयहरू कम्पनीमा भएपछि जुन डेभलप भएको छ त्यही प्रकारले डेभलप होला, राम्रा ग्राउन्ड बन्लान्, राम्रो लाइब्रेरी बन्ला, ल्याब बन्ला, गाडी किन्ला। अब हामीले चाहिँ धेरै विद्यालय विद्यार्थी भएर राम्रो भन्ने होइन, तथापि चाहिँ थोरै विद्यार्थीलाई असल एजुकेसन एउटा चाहिँ राम्रो प्याडागोजीमा पढाउन सकिएला, प्रोग्रेसिभ एजुकेसन दिन सकिएला, 21औँ शताब्दीको एआई अनुसार प्रविधिसँग शिक्षालाई जोड्न सकिएला भनेर प्रयत्न गर्दा अहिले चाहिँ उहाँहरूले गैर नाफामूलक भन्ने शब्द राखेको हुनाले क्रमशः गैर नाफामूलक शब्द हटाइदिनु हुन भनेर हामीले आन्दोलन गऱ्यौँ। अनि हामीले 10% छात्रवृत्ति अनि हामीले
कृष्णजी एकैछिन है, हो मैले हो तपाईँको मैले कुरा बुझेँ। यो गैर नाफामूलक कम्पनी नाफामूलक हुन्छ भन्ने कानुनी व्यवस्था हो र कम्पनी नाफामूलक हुन्छ होइन त? हो नि है।
हजुर नाफामूलकै हो भनौँ, अब शिक्षा भएपछि
हो कानुन चाहिँ एकैछिन त्यो भनेको हाम्रो संविधानको मर्म पनि हो। कुनै व्यक्तिले कम्पनी खडा गरेर त्यसलाई प्राकृतिक व्यक्ति जस्तै यसलाई अब अप्राकृतिक व्यक्ति भनौँ न, व्यक्ति जस्तै एउटा कम्पनीले नाफा कमाउने गरी काम गर्न पाउँछ मुलुकमा, त्यो संविधानको मर्म पनि त हो होइन? र संविधानले के भन्छ भने संविधानको मर्म विपरीत बाजिएर कुनै कानुन आयो भने त्यो स्वत बाजेको हदसम्म त्यो के हुन्छ, खारेज हुन्छ, त्यो रद्द हुन्छ होइन त?
डेफिनेट
यदि सरकारले कम्पनीलाई नाफामूलक हुन नदिने गरी तपाईँहरूलाई अप्ठ्यारोमा पार्न खोज्यो भने यो विषय तपाईँको मात्रै होइन, यो विषय त संविधानको मर्म हो, स्वत खारेज हुन्छ, भोलि सर्वोच्चले यसलाई खारेज गरिदिन्छ अनि विभिन्न तरिका छ। तर तपाईँहरू जुन शैलीको आन्दोलनका शैली र रूपहरू ल्याइरहनु भएको छ, सङ्घर्षका रूपहरू, हिजो विद्यालय शिक्षकहरू काठमाडौँमा लामो समय काठमाडौँमा आउनुभयो, विद्यालय ठप्प पारेर, आज तपाईँहरू विद्यालय ठप्प पार्दै हुनुहुन्छ। चिकित्सकहरूलाई चित्त बुझेन अस्पताल ठप्प, पानी व्यवसायहरूलाई चित्त बुझेन देश जनताले पानी खान नपाउने, औषधि व्यवसायहरूलाई चित्त बुझेन सिटामोल बन्द गर्ने धम्की र त्यो चेतावनी सहनु पर्ने होइन। तपाईँहरूका आफ्ना विषयहरू सम्बोधन गर्नका निमित्त संवैधानिक, कानुनी अन्य विभिन्न खालका प्रक्रिया छ। सांसदज्यूहरूसँग, समितिका सदस्यज्यूहरूसँग तपाईँहरूको चिया कफी के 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 मिटिङ प्रत्येक दिन त हामी फेसबुकमा हेरिरहेका छौँ नि, सामाजिक सञ्जालमा। अनि तपाईँहरूका सङ्घर्षका कार्यक्रम चाहिँ विद्यालयका विद्यार्थीलाई असर हुने गरी, अभिभावकलाई असर हुने गरी, तपाईँहरूको आन्दोलनले आम जनताले सडकमा हिँड्न नपाउने, यो के को दादागिरी हो? तपाईँहरू सबैको यो सङ्गठन भनेर ठुलो सङ्ख्या भएका सङ्गठनका चलाउनेहरूको तपाईँहरूको सङ्ख्या छ भन्दैमा तपाईँहरूका दादागिरी नेपाली जनताले सहन मिल्दछ, पर्दछ। यही हो तपाईँहरू जस्तो शिक्षा प्रदान गर्ने व्यक्तिहरूले गरेको देखाएको, देशमा देखाएको अभ्यास यही हो अधिकारीजी।
होइन, यसलाई अलि पोजिटिभली हेर्नु पर्ला यहाँले जस्तो लाग्छ। अब चिया खाने कुराहरू त भइहाल्ने नै भयो, चिया खाने कुरो भयो, बसेपछि चिया त खाइहाल्ने भयो, त्यो नौलो कुरा भएन। अब हामी पनि एउटा शिक्षक हो, तर हाम्रो आशय के हो भन्दा हामी पनि यही देशको नागरिक हो, हामीले पनि यही देशमा कम्पनी चलाएको हो। कम्पनी हाम्रो पनि होटल जस्तै विद्यालय हो, हस्पिटल जस्तै हो, प्राइभेट हस्पिटल जस्तै हो, हाम्रो पनि चाहिँ अरू अन्य पेसा जस्तै नै हो। तर शिक्षा अलिकति फरक चाहिँ देखिन्छ। अब पढ्न सक्नेले चाहिँ प्राइभेट स्कुलमा पढाउने हो, पढ्न नसक्ने गभर्मेन्ट स्कुलमा जाने हो हजुर, होइन? तर हामीलाई कम्पनीमा लैसकेपछि र कम्पनीको मर्म अनुसार गइसकेपछि हामीलाई होइन कम्पनीमा लगेर भएन, फी लिनु भएन, कसैले बढी फी पनि लिए भन्ने छ भने चाहिँ हामीले गरेको इन्भेस्टमेन्ट त खाली जान त भएन। हामीले पनि यही देशमा काम गरेर खान खोजेको हो। हाम्रो इन्भेस्टमेन्टलाई फर्काइदियो भने हामीले ठिकै छ नि त। अनि हाम्रो बच्चा बच्चीलाई भाउचर सिस्टममा पढाइदिनु भयो भने अनि हामी त्यही काम गरेर बस्छौँ नि। तर यो देशमा बस्दाखेरि, यो देशमा काम गर्दाखेरि हामीले चाहिँ कम्पनीमा जाऊ, त्यहाँबाट गैर नाफामूलक जाऊ भन्ने त मिलेन नि हजुर।
होइन कृष्णजी, मेरो प्रश्न यहाँले बुझिदिनु भएन, मेरो प्रश्न यहाँले बुझ्नु भएन। मैले त्यही भन्दैछु क्या, कम्पनी नाफामूलक हुन्छ, नाफामूलक कम्पनीलाई गैर नाफामूलक बनाउन संसदले यदि कानुन बनायो भने संविधानको मर्म अनुसार त्यो बाजिन्छ र त्यो खारेज हुन्छ, त्यो भोलि सर्वोच्चले उल्टाइदिन्छ क्या। तपाईँहरूको माग सम्बोधन हुँदैछ नि, तपाईँहरूकोसँग सांसदसँग राम्रो पहुँच छ, तपाईँहरूले नै हिजो चन्दा सन्दा दिएर जिताएर बनाएको नेता भने होइन, हिजो कहाँबाट पाउने भोट भनेर धम्का होइन, तपाईँहरू धम्काउन सक्नुहुन्छ, तपाईँहरू चेतावनी दिन सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ, कन्भिन्स गराउन सक्नुहुन्छ।
हो हो
त्यही कन्भिन्स गराएर कुरो मिलाए भयो क्या। जनताले दुःख पाउने किसिमले, विद्यार्थीले अभिभावकले दुःख पाउने किसिमले यो आन्दोलनको शैली र स्वरूपमा मात्रै मैले प्रश्न गरिरहेको छु। मिलाउनुहोस् न उतै कुरा।
तपाईँले हामीले यो देशका विद्यार्थीलाई संसारमा शिक्षाको माध्यमबाट चिनाएको छ भने प्राइभेट स्कुलले चिनाएको छ। म गौरव साथ म प्याप्सनको अध्यक्षले बोल्छु, अरू कसैले चिनाएको छैन। तर हामी यति गर्न सक्ने शक्तिले पनि कहाँ धम्काएको छ र? हामीले मान्यज्यूहरूसँग पनि एकदम राम्रो कुरा गरेका छ।
ल फेरि पुरै प्रश्न बुझ्नु भएन अध्यक्षज्यू।
सुन्नुहोस् न, विद्वानसँग पनि हामीले राम्रो कुरा गरेका छ। स्कुल बन्द छैन, हामी फाउन्डर प्रिन्सिपल्स गएर शान्त एउटा जुलुस गरेका छौँ, इन्टरेक्सन प्रोग्राम गरेका छौँ, मान्यज्यूहरूसँग कुरा भएको छ, आज छलफल भएको छ।
तपाईँहरू विद्यालय बन्द गर्ने चेतावनी दिइरहनु भएको छ।
होइन, त्यस्तो हामीले अव्यवस्था गरेका छैनौँ।
तपाईँहरू विद्यालय बन्द गर्ने चेतावनी दिइरहनु भएको छ होइन कृष्णप्रसादजी?
स्कुल बन्द पनि भएको छैन, स्कुल बन्द नै भएको छैन। हजुर,
विद्यालय बन्द गर्ने चेतावनी दिइरहनु भएको छ होइन तपाईँहरू पनि?
हामीले विद्यालय बन्द होइन, पढाइ ठप्प। भोलि पनि अब यो हामी अप्ठ्यारोमा पऱ्यौँ भने स्कलरसिप 10% दिन्छौँ भन्दा भन्दै पूर्ण छात्रवृत्ति भन्ने हटेन। अब हामीले कपडा उत्पादन गर्दैनौँ, खानेकुरा उत्पादन गर्दैनौँ, कापी किताब हामीसँग उत्पादन गर्दैनौँ, अनि गाडी हामीले चाहिँ कहीँ एक एक रुपियाँ ट्याक्स कम भएर ल्याएका छैनौँ। अनि कहाँबाट हामीले ती कुरा हामीसँग भएका कुरा 10% दिन्छौँ, एडमिसन फी दिन्छौँ, मासिक फी दिन्छौँ, अनि वार्षिक फी दिन्छौँ, त नभएका कुरा हामी कसरी दिने त भन्ने कुरा भयो हजुर हाम्रो। त्यसो हुँदा पूर्ण छात्रवृत्ति हामी दिन सक्दैनौँ।
होइन होइन, ठिक छ ठिक छ।
अनि हामी कम्पनीमा गहिरो नाफामूलक भन्ने शब्द हटेन भने हामीले स्कुल ठप्प होइन, पढाइ ठप्प पार्ने कुरा गर्छौँ, स्कुल बन्द होइन, पढाइ चाहिँ हुँदैन त्यो बेला।
मैले तपाईँहरूको जायज मागमा त कसैको सबैको त्यतापट्टि कहिले त्यो बेला भने चाहिँ कहिले आउँछ
जुन बेला चाहिँ अब हाम्रा मागहरू पुरा हुँदैनन्। अहिलेसम्म त शान्त कुरा गर्दैछौँ, डायलग गर्दैछौँ। आज पनि हामी चाहिँ मान्यज्यूहरूसँग बातचित गरेका छौँ। प्रतिवेदनमा यति दुईटा कुरा मात्रै सुधार्नुहोस् भनेका छौँ।
कृष्णजी? त्यो तपाईँ विद्यालय, तपाईँ पठन पाठन किन ठप्प पार्ने?
सकेसम्म त
विद्यार्थीले बनाउने हो कानुन, अभिभावकले बनाउने हो कानुन। चर्को शुल्क तिरेर तपाईँको विद्यालयमा पठाउने अनि तपाईँको माग पुरा गर्नका निमित्त चाहिँ विद्यार्थीले पढ्न नपाउने। ठप्प त संसद भवन बनाउनुहोस्, संसदका ती समितिहरूलाई ठप्प बनाउनुहोस् त, सिंहदरबार ठप्प बनाउनुहोस्, शिक्षा मन्त्रालय ठप्प बनाउनुहोस् न। तपाईँहरूसँग शक्ति छ भने त्यहाँ ठप्प पार्नुहोस् भने तपाईँहरूको माग विद्यार्थीले पुरा गर्ने हो, कानुन विद्यार्थीले बनाइदिने हो कि अभिभावकले बनाइदिने हो? कसले बनाइदिने हो?
अहिले हाम्रो आन्दोलन अभिभावकप्रति लक्षित पनि हो। यदि यो 15% छात्रवृत्ति दिने, पूर्ण छात्रवृत्ति दिने भने अनि स्कुल फी बढ्दैन, महँगो भयो पनि भन्ने, अनि जे पाए त्यही थुपार्न मिल्छ प्राइभेट स्कुललाई, त्यो त होइन नि हजुर।
कसले थोपर्यो यो? कसले थोपर्यो हजुर?
त्यसो त हाम्रो आन्दोलनमा विद्यार्थीको पनि सहभागिता छ र अभिभावकको पनि सहभागिता छ।
यो कसले थोपर्यो हजुर? कृष्णजी, यो कसले थोपर्यो?
यति कुरा यहाँहरूले बुझिदिनु पर्छ।
यो विद्यार्थीले थोपर्या हो, यो अभिभावकले थोपर्या हो? यो थोपर्ने को हो? तपाईँको कुरा संसदीय समितिले थोपर्यो नि अहिले होइन, पास गर्यो नि त, अब संसदले थोपर्ला नि त। अनि त्यहाँ बन्द गर्नुहोस् न त, तपाईँहरूको दबाब त्यहाँ लगेर थोपर्नुहोस् क्या। विद्यार्थीमाथि किन थोपर्या, अभिभावकमाथि किन थोपर्या तपाईँहरूको दबाब?
ठिक छ, हामीले पूर्ण छात्रवृत्ति दिन्छौँ, तर 10% बच्चालाई हामीले छात्रवृत्ति दिन्छौँ, तिनलाई दिने पूर्ण छात्रवृत्तिको बराबरको रकम कापी किताब कपडा नेपाल सरकारले पे गरिदिए हुँदैन र भने आफ्ना जनतालाई, आफ्ना स्टुडेन्टलाई पे हुँदैन।
हुन्छ क्या, हुन्छ, तर नेपाल सरकारलाई भन्नुहोस् न।
सुन्नुहोस् न, जनक शिक्षा सामग्रीबाट वितरण हुने किताबमा एउटा इङ्ग्लिस र नेपालीको किताब पनि चाहिँ प्राइभेट स्कुलका बच्चालाई फ्री दिन नसक्ने, सँगै ट्रेनिङ हुँदाखेरि गभर्मेन्ट स्कुलका टिचरलाई ट्रेनिङ दिने, प्राइभेट स्कुलका टिचरलाई चाहिँ छुट्याउने, हामीलाई भत्ता चाहिएको, खाजा चाहिएको र तालिम त चाहिएको छ नि।
हो हो, कसले गर्यो यस्तो?
अनि त्यस्तो विभेदकारी सरकारले अनि हामीलाई जे पनि थुपारेर हुन्छ र त्यो हुँदैन हजुर, त्यो हुन्छ
यो विभेद हो, विभेदकारी सरकार चाहिँ विभेदकारी। अनि दण्ड चाहिँ कसलाई दिनुभएको छ तपाईँले? विद्यार्थीलाई दिनुभएको छ, अभिभावकलाई दिँदै हुनुहुन्छ नि त। त्यो विभेदकारी सरकारलाई दण्ड दिने कार्यक्रमको सङ्घर्षको शैली ल्याउनुहोस् भनेको यहाँलाई मैले बुझाउनै नसके हो कि नबुझ्या हो?
होइन। यो हामीले जति दिन हामीले कार्यक्रम गऱ्यौँ, यो कार्यक्रममा विद्यालय बन्द छैन, छैन नि अहिलेसम्म छैन, पढाइ राम्रोसँग भएको छ, अभिभावकलाई कहीँ मार परेको छैन।
संसद भवन बन्द गर्नुहोस् भने तपाईँहरूको शक्ति पुग्छ, संसद भवन ठप्प पार्नुहोस्, आफू अनुकूलको ल्याएर देखाइदिनुहोस् क्या ऐन।
हाम्रो आशय के हो भन्दा
त्यसो गर्दा कसो होला कृष्णप्रसाद अधिकारीजी?
होइन होइन होइन, हाम्रो माग पुरा भएन भने त हामीले विद्यालय ठप्प पार्छौँ। यी मान्यका छोरछोरी हामीसँगै पढ्ने हो, मन्त्रीका छोरछोरी हामीसँगै पढ्ने हो।
ल
त्यसकारण चाहिँ उहाँहरूले पनि अनुभूति गर्नुपर्छ विद्यालयले कति दुःख गरेको छ भन्ने, उहाँहरूले पनि अनुभूति गर्नुपर्छ प्राइभेट स्कुलको कति चाहिँ यो देशमा चाहिँ।
ए माननीय बुबाले गरेको गल्ती, माननीय बुबाले गरेको गल्ती, कृष्णजी तपाईँ के सिकाउँदै हुनुहुन्छ समाजलाई? माननीय बुबाले गरेको गल्ती त्यो सानी सानी नानी छोरीले बेहोर दिनुपर्ने, त्यसको दण्ड उनीले भोगिदिनु पर्ने।
यो चिन्ता नेपाल सरकारको होइन, हामी त उनीहरूले विद्यालय चलाऊ भनेर दिएको हो नि।
तपाईँहरूको के हो भने, तपाईँहरूको चाहिँ के हो? तपाईँहरू शिक्षक भनेको सभ्यताको वाहक हुन्, संवाहक हुन्।
हामीले यति
शिक्षकहरूले सभ्यता निर्माण गर्ने हो।
पक्का हो, पक्का हो
कस्तो सभ्यता निर्माण गर्दै हुनुहुन्छ, के सिकाउँदै हुनुहुन्छ? तपाईँको माननीय बुबाले गरेको गल्ती त्यो साना नानीले बेहोर्नुपर्छ भने तपाईँ के भन्दै हुनुहुन्छ?
होइन। यसलाई हामीले निकै
यो सच्याउनुहोस् त।
एउटा अप्ठ्यारोमा सास फेर्ने ठाउँ मिलेन भने के गर्छ मान्छेले भन्नुहोस् त?
जहाँबाट सास फेर्ने हो त्यहीँ जान्छ।
त्यो भनेको संसदबाट तपाईँलाई अप्ठ्यारो छ भने संसद भवन घेर्नुहोस् भने, सिंहदरबार घेर्नुहोस् भने, बानेश्वर जानुहोस्, बानेश्वर जानुहोस्, सिंहदरबार जानुहोस्, कहाँ कहाँ जानु पर्ने त्यहाँ जानुहोस्।
त्यही गएको। अहिले संसद भवन घेरेको छैन त अहिले त।
जनताको पढ्न पाउने अधिकार अभिभावकले पढाइरहेका छन्, चर्को मूल्य तिरेर। तपाईँलाई मूल्य त लिनुहुन्छ नि, शुल्क त लिनुहुन्छ नि, नपढादिनको नलिनु त होइन नि, लिनुहुन्छ नि। यो पटक्कै मिलेन भने, यो ऱ्यासनल भएन है, यो तार्किक भएन क्या। तपाईँहरूको मात्रै होइन, चिकित्सकलाई भन्ने गरेका छौँ हामीले, कानुन व्यवसायीहरूलाई भन्ने गरेका छौँ हामीले, यो भएन क्या। तपाईँले जहाँ दबाब दिने त्यहाँ दबाब दिनुहोस् न,
आज तपाईँले मलाई जुन प्रश्न सोध्नु भएको छ, प्याप्सन अध्यक्षले आज मन्त्रीज्यूहरूसँग, शिक्षाको मन्त्रीज्यूहरूसँग, मान्यज्यूहरूसँग त्यही भनेको छ, हामीले स्कुल बन्द गर्न सुहाउँदैन, त्यसो हुँदा स्कुल बन्द गर्ने वातावरण हामीलाई नबनाउनुहोस्, यति दुईटा माग हाम्रा पुरा गरिदिनुहोस्, 10% छात्रवृत्तिमा हामीलाई ठक्क राखिदिनुहोस्, अनि त्यहाँबाट यो गैर नाफामूलक भन्ने शब्द चाहिँ हटाइदिनुहोस् मान्यज्यू भनेका छौँ। त्यसो हुँदा यदि स्कुल बन्द भयो भने, यदि कुनै दिन बन्द हुने वातावरण भयो भने, पढाइ बन्द हुने वातावरण भयो भने यसको जिम्मा नेपाल सरकारले लिनुपर्छ, यी मान्यहरूले लिनुपर्छ जसले यो शिक्षा विधेयक बनाएका छन्।
यस्तो पुराना तर्क नगरौँ, यस्तो पुराना तर्क नगरौँ कृष्णजी, यो हलो अड्काएर गोरु चुट्ने काम नगरौँ।
मैले अहिले लिने जसले ट्याक्स पारेको त ठोक्नु त पऱ्यो नि त कहीँ, अनि यो ठोकिने भनेको त त्यही त हो।
तपाईँहरूले गरौँ के भने विद्यालय होइन, पढाउँ विद्यालयमा, अनि बिहान बेलुका गएर संसद भवनमा ठप्प पारौँ है, मान्यज्यूहरूलाई दबाब दिनुहोस्।
त्यही गर्दैछौँ अहिले, त्यही गर्दैछौँ, त्यही गर्दैछौँ।
विद्यालय ठप्प पार्ने तपाईँहरूलाई अधिकार छैन, अन्तिम कुरो नै यही हो, बुझे हुन्छ।
Thank you, thank you very much.
चिकित्सकहरूलाई अस्पताल बन्द गर्ने अधिकार छैन, कानुन व्यवसायहरूलाई न्यायालय बन्द गर्ने अधिकार छैन। त्यो पत्रकारहरूको जुलुस निकालेर हाम्रो आन्दोलनमा कहिले हामीले मिडिया हाउस बन्द गरेर देख्नु भएको छ? जनताको सूचना लिन पाउने अधिकार हो नि, कहिले बन्द गर्छौँ हामी?
तपाईँले एउटा कुरा भनिदिनुहोस्, एउटा कुरा ती मान्यजीलाई पनि बोलाएर तपाईँले इन्टरभ्यू लिनुहोस् र भन्न बाध्य पारिदिनुहोस्।
ए लिएका लिएछौँ, सिकाउनुहोस् तपाईँहरूले पनि।
तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले यो स्कुल बन्द गराउने वातावरण बनाउन हुँदैन भनेर भनिदिनु पर्यो हजुरले।
हुन्छ, हामीले भनिरहेका छौँ। ल कृष्णप्रसादजी, कुनै हालतमा विद्यालय ठप्प हुँदैन है, यो चेतावनीको रूपमा बुझ्ने बुझ्नुहोस्, नेपाली पत्रकारिता क्षेत्रको जेसुकै बुझ्नुहोस्, हुँदैन।
हस्,
विद्यालय तपाईँहरूको कारणले ठप्प भयो भने त्यो नेपाली समाजलाई स्वीकार्य हुँदैन। तपाईँहरूका जायज मागप्रति हाम्रो ऐक्यबद्धता छ, के छ र तपाईँसँग पूर्वाग्रह? केही पनि छैन। जहाँ दिनुपर्ने दबाब त्यही दिउँ, त्यही दिउँ है, जहाँ दबाब दिनुपर्ने हो त्यही दिउँ, र एउटाको बहानामा अर्कालाई दण्ड दिने काम चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्त, मानवताको सिद्धान्त, ऱ्यासनालिटीको सिद्धान्त केहीले पनि मिल्दैन।
छैन, हाम्रो आशय पनि छैन, हाम्रो आशय छैन, हाम्रो आशय छैन।
र शिक्षकहरूले तपाईँहरू जस्तो निजी विद्यालयका उत्कृष्ट गुणस्तरीय शिक्षा दिने भन्नेहरूले यो सन्देश समाजमा दिनु हुँदैन है, ठुलो गल्ती हुनेछ। हस् हस्, धन्यवाद।
Thank you. हामी पनि यो तलब खाएर, कसैको तलब खाएर आएको काम भन्ने छैन, आफै कमाउनुपर्छ, आफ्ना टिचरलाई व्यवस्थापन गर्नुपर्छ, अभिभावकलाई फकाउनुपर्छ, रिजल्ट दिनुपर्छ भन्ने हामीसँग मान्यता छ।
हुन्छ हुन्छ, हस् हुन्छ। तपाईँहरूले त के अभिभावकले तिर्छन् नि, तपाईँहरूका सम्पूर्ण खर्च अभिभावकले तिरिरहेछन् क्या, चिन्ता नगर्नुहोस् कृष्ण प्रसादजी।
त्यही कुरामा हामी अडिग छौँ।
हस्, धन्यवाद छ, हस् धन्यवाद छ।
हस्, thank you very much हजुर।
दर्शकवृन्द हुनुहुन्थ्यो प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारी। र हामी भनिरहेका छौँ विद्यालयका शिक्षकहरूलाई, सञ्चालकहरूलाई चित्त बुझेन भने चित्त नबुझेका ठाउँ को हो, कसले गल्ती गरेका हो, त्यो गल्ती गर्ने ठाउँमा गएर दबाब दिने हो नि त। संसदीय समितिले विधेयकलाई पारित गरेको छ, संसदले अब यसलाई पारित गर्दैछ भने संसदीय समितिमा गएर कुरा राख्ने होला, संसद भवनमा गएर कुरा राख्ने होला, अथवा त्यहाँ विरोध सङ्घर्षका कार्यक्रम केन्द्रित गर्ने होला। समस्या सिर्जना गरेको छ माननीय बुवाले अनि दण्ड दिएको छ त्यो साननीय सानी नानी पढ्न गएको नानीलाई, यो मिल्दैन, यसो गर्न मिल्दैन। सङ्घर्ष कसलाई दबाब दिन गर्ने हो त्यसलाई मात्र दबाब दिने। तपाईँले गरेको आन्दोलनले आम जनता, अभिभावक, विद्यार्थीहरू अप्ठ्यारोमा पऱ्यो भने त्यो स्वीकार्य हुने छैन। नेपाली समाजमा निरन्तरको खबरदारी र निगरानी गर्छौँ। यो विषयमा एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर। फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै web surfer, web surfer, web surfer, web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, सबै हैरान आए लिएर गुनासोको चाङ।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा र घर रहन्छ सधैँ शाइनदार घर, वर्षौं वर्ष।
Pump the fun up. Enjoy the exciting world of sport. Melbet, add emotions to the game.
मैले सब मापदण्ड पुरा गरी गजबको घर बनाएँ, तर एकदम पछि मात्र थाहा पाएँ मैले त आफ्नो घर इन्कम्प्लिट नै छाडेछु। तर मसँग अब एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्।
मूलधाराका छापा, रेडियो, टिभी र अनलाइनको अब एउटै स्वरूप। खबरको विश्वसनीयता, विस्तृत खबर र खबरको विस्तारित प्रारम्भ। एक क्लिक एक नेपाल, सबै खबर एकैसाथ।
एभिन्युज खबर पनि यसैमा छ समाहित।
हो, हिमालय टाइम्स पनि यसैमा छ समाहित।
नेपाल समाचार पत्र is also in Ek Nepal.
हो, राजधानी पनि छ यसैमा समाहित।
हो, हामी पनि छौँ यसैमा समाहित।
साथै अन्य थुप्रै मिडिया पनि छन् यसमा समाहित। एक नेपाल, एक क्लिक एक नेपाल, सबै खबर एकैसाथ। एक नेपाल एप अहिले नै डाउनलोड गर्नुहोस्। प्ले स्टोर र एप स्टोर दुवैमा उपलब्ध छ।
एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर विद्यालय शिक्षा विधेयक समितिबाट पास भएर संसदमा गएको छ र अब संसदका सांसदज्यूहरूले यसमा आफ्ना धारणा राख्ने र दलीय आधारमा एउटा प्रक्रिया पुर्याएर यसलाई पास गर्ने प्रक्रियामा अगाडि बढेको छ। तथापि यसमा शिक्षक महासङ्घ पनि यसमा सन्तुष्ट छैन, त्यसै गरी निजी विद्यालयका सञ्चालकहरू पनि यसमा सन्तुष्ट छैनन् र आफ्ना माग सम्बोधन गरिएन र यथास्थितिमा विधेयकलाई ऐनको रूप दिइयो भने राम्रो हुने छैन, विद्यालय ठप्प हुनेछन् भन्ने चेतावनी निजी विद्यालयका शिक्षकहरूले पनि गरे, निजी विद्यालयका सञ्चालकहरूले पनि गरिरहेका छन् भने शिक्षक महासङ्घ पनि यसप्रति सन्तुष्ट छैन। आखिर के साँच्चै निजी विद्यालयका सञ्चालकहरूको माग सम्बोधन गर्नै नसक्ने परिस्थिति हो अथवा त्यसो नगर्दा के निजी विद्यालयहरू धराशायी हुने हुन्, खत्तमै हुने हुन्? गुणस्तरीय शिक्षा दिइरहेको आफ्नो दाबी छ निजी विद्यालयहरूको, कस्तो खालको गुणस्तरीय शिक्षा दिएका रहेछन् त? र जस्तो सङ्घर्षका कार्यक्रम भनेर अहिले आइरहेका छन्, जहाँ दबाब सिर्जना गर्नुपर्ने हो त्यहाँ दबाब नदिएर विद्यालयको पठन पाठन ठप्प गर्ने भनेर जसरी भनिरहेका छन् त्यो चाहिँ कतिको जायज छ? यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेसनल प्याप्सनका अध्यक्ष सुभाष नौपाने। हजुर नौपानेजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नौपानेजी।
हजुर, म सुनिरहेको छु।
हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब तपाईँहरूको माग हेऱ्यौँ, प्रमुख मागहरू भनेर हेर्नु आन्दोलनका कार्यक्रमहरू पनि भाद्र 4 गते संयुक्त विज्ञप्ति जारी गर्नुभएको थियो, भाद्र 13 गते फेरि सङ्घर्षका कार्यक्रमहरू आए।
हजुर,
तपाईँहरूको माग चाहिँ कोसँग हो? विद्यार्थीसँग हो कि अभिभावकसँग हो कि सांसदसँग हो कि?
हाम्रो माग त सरकारसँग होला नि, हाम्रो माग त सरकारसँग होला नि।
होला नि, किन हो नै, सरकारले माग पुरा गर्ने होला, तर तपाईँहरू विद्यालय ठप्प पार्ने भन्ने चेतावनी दिइरहनु भएको छ।
हो त, हो त,
अब कसले विद्यार्थीले माग पुरा गरिदिने कि अभिभावकले गरिदिने हो? कसले गरिदिने हो माग पुरा चाहिँ?
होइन होइन, त्यसो होइन, त्यसो होइन। यो संसदीय शिक्षा समितिमा विवादका बावजुद पनि सस्तो लोकप्रियताको लागि स्टन्टबाजी गर्ने केही मान्यज्यूका कारणले शिक्षा तथा स्वास्थ्य समितिले विद्यालय शिक्षा विधेयक पास गर्यो है, तपाईँलाई थाहा छ होइन?
को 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 हुन् ती स्टन्टबाजी मान्ने? जनतालाई जान्न चाहिरहेका छन्, भनिदिनुहोस् त।
अब यसरी मैले नाम लिँदा राम्रो हुँदैन, तपाईँहरूले प्रत्यक्ष सुन्नु भएको छ, सार्वजनिक रूपमा उहाँहरूका अभिव्यक्तिहरू आछ, सोसियल मिडियाले निकै प्रसारण पनि गरेको छ। अब केही सस्तो लोकप्रियताको लागि उहाँहरूले स्टन्टबाजी गर्नुभयो, विवादका बावजुद पनि यो पास भयो र केही मान्यजीहरूले निजी विद्यालयको विषयमा यथार्थपरक भएर पनि कुरो राख्नु भएको छ र राख्दा राख्दै पनि विवादका बावजुद यो पास भएको छ। तर यो अन्तिम होइन, प्रक्रियागत रूपमा अझै लामो छ नि त। अझै पनि अब जस्तो प्रतिनिधि सभाले फेरि यसलाई पुनर्विचार गर्ला, यसको तथ्यपरक भएर यथार्थपरक भएर छलफल गर्ला, त्यो पछि फेरि राष्ट्रिय सभामा जाला, राष्ट्रिय सभाले पनि यसलाई परिष्कृत गर्न सक्छ, किनभने त्यहाँ त विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई त त्यति भोटसँग मतलब पनि हुँदैन होइन। प्रतिनिधि सभामा त अलि भोटको मतलब हुन्छ, राष्ट्रिय सभामा त्यो पनि हुँदैन। उहाँहरूले पनि यो विषयमा अलिकति तथ्यपरक भएर, अलि संवेदनशील भएर, गम्भीर भएर छलफल गर्नुहोला हामीलाई लागेको छ। अझै पनि यो त अन्तिम त होइन नि। हजुर
त्यही त, ठिकै छ त। एउटा प्रक्रिया अनुसार कानुन बन्ने हो, कानुन बन्दा जनताको सहभागिता हुनु पर्ला, अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा।
हजुर
विभिन्न समितिहरू, विज्ञ समितिहरूले अथवा त्यो सम्बन्धित समितिले आफ्ना धारणा राखेर पारित गरेर पठाउला र संसदको फुल हाउसले संसद भनेको जनताले भोट दिएर प्रत्यक्ष अप्रत्यक्ष समानुपातिकबाट ल्याएका सांसदज्यूहरू उहाँहरू विधान बनाउने आएका हुन्, उनीहरूले गर्लान्।
हजुर हजुर, हो हो
अनि तपाईँहरूले यो के, अनि किन यो चिन्ता, यो अवस्था किन त गर्लान् नि त?
हो,
यदि कानुन संविधानको मर्म अनुसार बाजियो भने त्यो बाजेको हदसम्म आफै खारेज हुन्छ भन्ने छँदैछ, भोलि भएन भने सर्वोच्च जाउँला, न्यायिक निरूपण होला। अनि तपाईँहरूको यो आन्दोलन त्यसो भए त औचित्य देख्दैनौँ हामी त, किन?
होइन होइन होइन, शिक्षा यो संसदीय शिक्षा तथा स्वास्थ्य समितिले जुन किसिमले निर्णय गरेर गयो निजी विद्यालयका विषयमा, त्यसले त निजी विद्यालय चल्नै सक्दैन। चल्न नसक्ने स्थिति भइसकेपछि हाम्रो त जीवन मरणको प्रश्न भयो नि त। हामी यत्रो लामो इतिहास, यत्रो योगदान नेपाली जनतालाई गरेको निजी विद्यालयहरू होइन, यति राम्रो जनशक्ति नेपालमा दिन सफल भएको छ। तपाईँले चाहे मेडिकल सेक्टरमा हेर्नुहोस्, इन्जिनियरिङ सेक्टरमा हेर्नुहोस्, ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, IT सेक्टरमा हेर्नुहोस्, अरू प्राइभेट सेक्टरमा हेर्नुहोस्, यति राम्रो जनशक्ति दिनुका साथै ग्लोबल सिटिजन बनाउन सफल भएको छ, विश्व बजारमा बिक्न सक्ने जनशक्ति बनाउन सफल भएको छ। यत्रो योगदान नेपाली शिक्षाका माध्यमबाट निजी विद्यालयहरूले गरिरहेको अवस्थामा यो किसिमले उहाँहरूले निर्णय गर्दा त हाम्रो जीवन मरणको प्रश्न भयो नि त।
ठिक छ न्यौपानेजी, होइन तपाईँहरू आत्तिनुपर्ने अवस्थै छैन क्या।
अब विद्यालय चल्नै नसक्ने स्थिति।
तपाईँहरूको पहिलो नम्बरको माग के हो भने कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक, कोट अनकोट गैर नाफामूलक, यसमै आपत्ति हो नि, गैर नाफामूलक क्रमशः, अब क्रमशः हेर्नुहोस् है कतिवटा शब्द छ, क्रमशः गैर नाफामूलक बनाउँदै लगिने, किन चिन्ता गरे?
हजुर, हो, क्रमशः क्रमशः गैर नाफामूलक बनाउने भन्ने सब। हजुर, हो,
यो पुस्तामा बन्दैन, यो पुस्तामा बन्दैन भनेर बनाउँदै लगिने।
होइन होइन, यो त
यो यस्तो हो क्या, यस्तो यस्तो यस्तो। अहिले तपाईँले स्टन्टबाजी भन्नुभयो, एकैछिन
होइन, मिडियाकर्मी साथीहरूले सबभन्दा बुझिदिने के हो भने सुनियोजित तरिकाले, षड्यन्त्रमूलक तरिकाले जसरी हायर एजुकेसन बिगारियो त्यही किसिमले अब विद्यालय शिक्षा पनि बिगार्न खोजिएको छ।
प्रश्न सुन्नुहोस् न पुरै, सुन्नु न, हो सुन्नुहोस् न। अब बनाउँदै लगिने भनेको छ, गैर नाफामूलक अहिले बनाउने भनिएको छैन है। सांसदज्यूहरूको चाहिँ एउटा उहाँहरूको दुःख के छ भने नि, संविधानमा समाजवाद लेखिहालियो, समाजवादमा शिक्षा नाफाको विषय बन्न सक्दैन है।
हजुर,
त्यसकारण उहाँलाई आफ्नो फेस सेभिङको लागि यस्तो लेखिदिन पाए हुन्थ्यो, भोलि कुर्लिन पाइन्थ्यो, निर्वाचन त आउँदैछ नि त, देख्नु भएन यसो गऱ्यौँ हामीले भन्न पाइन्थ्यो भनेर हो।
एउटा कुरा
उहाँ यो यस्तो हो क्या, कुरो सुन्नु न, यो कस्तो कुरो हो भने यो लौरो पनि नभाँचिने है र साँप पनि मर्ने, दुवै क्या, कति सजिलो हेर्नुहोस् त।
हजुर, हो, नै नै नै, यसलाई यसरी बुझिदिनुहोस्।
उहाँहरूलाई यसो भन्दा उहाँहरूको एकछिन राजनीति पनि बच्यो, तपाईँहरूको व्यापार त छँदैछ। संविधानले के भन्छ फेरि, संविधान स्पष्ट छ फेरि, संविधानले शिक्षा स्वास्थ्य जस्तो विषय नाफाको विषय हुन सक्दैन, समाजवादको मूल मर्म त्यति हो। त्यो जोगाउनुको लागि ल्याएको फेस सेभिङ गर्न दिनुहोस् क्या तपाईँहरूका मित्र नेताजीहरूलाई, सांसदजीहरूलाई, यति नदिने
होइन होइन, सबभन्दा यसरी बुझिदिनुहोस्, सस्तो लोकप्रियताको लागि जुन स्टन्टबाजी गरिरहनु भएका मान्यजीले बुझ्नुपर्ने के छ भने समाजवादी मुलुकको पहिलो उदाहरण भनेको वर्ल्डमा चाइना हो। अहिले चाइना जस्तो मुलुकमा 35% टोटल विद्यालय सङ्ख्यामा 35% प्राइभेट स्कुलहरूको छ। अब चाइनामा सबभन्दा पुँजीपतिको सङ्ख्या अहिले बढी वर्ल्डमा चाइनामा बढी छ भने त यो त समयले त अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा त परिवर्तन भयो त। समाजवादी मुलुक पुँजीवादी बन्न गयो भनेपछि उहाँहरूले अब यसरी बुझ्नु नबुझ्ने।
जाँदो रहेछ त। अनि किन चिन्ता गरे, गैर नाफामूलक बनाउँदै लगिने भन्नेमा चिन्ता यस्तो किन धेरै?
अब 16औं शताब्दीको हो, अब 16औं शताब्दीको समाजवादीका कुराहरू गरिरहेर अब अर्थ छ? यो त 21औं शताब्दी हो नि त। अब त उहाँहरू परिवर्तन, उहाँहरूको माइन्डसेट परिवर्तन हुनु पर्यो नि त, परेन र?
होइन, छोडिदिउँ त त्यसो भए, प्राकृतिक ढङ्गबाट चल्ला नि त। चिनले सकेन, नेपालले पनि सक्दैन, तपाईँहरूको व्यवसाय पनि चल्दै गर्छ, अनि उता राजनीतिक कर्मी नेता र सांसदको व्यवसाय पनि चल्दै गर्छ, जनतालाई भन्न पाइयो नि त।
नै, हाम्रो त सामाजिक न्यायका विरुद्ध उहाँहरू जसरी जानुभएको छ, प्राकृतिक न्यायका विरुद्ध जसरी जानुभएको छ, संवैधानिक मूल मर्म र भावना विपरीत उहाँहरू जसरी कानुन बनाउन खोज्नु भएको छ, हामी पनि नागरिक भएको हैसियतले यो विरोध हो कि हाम्रो सबभन्दा ठुलो कुरो त त्यो हो। उहाँहरूले विद्यालय शिक्षालाई फेरि अन्त्य गर्न खोज्दै हुनुहुन्छ। हिजोका दिनमा जो तपाईँको दार्जिलिङ, सिक्किम, देहरादुनमा जुन नेपाली विद्यार्थीहरू बाहिर पढ्न जान्थे, नेपालको ठुलो पुँजी पलायन हुन्थ्यो, त्यही स्थिति फेरि विद्यालय शिक्षामा फेरि ल्याउन खोज्दै, विद्यालयमा फेरि त्यो ल्याउन खोज्दै हुनुहुन्छ।
सुभाषजी, यो अन्त्य हुँदैन भने सुन्नुहोस् न, सुन्नुहोस् न, हुँदैन क्या, अन्त्य हुँदैन। किन तपाईँहरू चाहिँदोभन्दा बढी आत्तिरहनु भएको छ? अन्त्य नै हुँदैन। गैर नाफामूलक बनाउँदै लगिने क्रमशः कहिले त यो पुस्तामा हुँदैन क्या, यो युगमा हुँदैन क्या।
त्यो मात्रै होइन, पूर्ण
यो गैर नाफामूलक बनाउँदै लगिने भने लाने क्या, कहिले लाने कहिले लाने, अब लैरहने।
ए हजुर, पूर्ण छात्रवृत्तिको पनि कुरा गर्नुभएको छ।
त्यसो किन गर्न पर्यो भने तपाईँले नै भन्नुभयो स्टन्ट गर्नु परेछ।
एउटा प्राइभेट स्कुलले पूर्ण छात्रवृत्ति 15% दिन सक्छ। नेपाल सरकारको बजेट विनियोजन गरेर सामुदायिक विद्यालयमा खाजा खुवाउने भन्दा त नेपाल सरकारले सकेन, सरकारले त सकेन भने एउटा निजी विद्यालयले पूर्ण छात्रवृत्तिको व्याख्या गरेर सबै कुराको जिम्मेवारी लिन सक्छ?
ए सुभाषजी, किन आत्तिया क्या? नेपालको संविधानको प्रस्तावनामा पूर्ण, एकैछिन यो पूर्ण लेख्ने बित्तिकै किन आत्तिया तपाईँहरू?
हजुर,
नेपालको संविधानको प्रस्तावना, एकैछिन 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 पख्नु पख्नु, यो व्याख्या
होइन, पूर्ण अन्तर्गत त उहाँहरूले त त्यसलाई त व्याख्या गरिसक्नुभयो त। पूर्ण भने त अकोमोडेसन पनि हो, पूर्ण भनेको बुक पनि हो, पूर्ण भनेको ड्रेस पनि हो, पूर्ण भनेको खाना पनि हो, सबै कुरा भनिसक्नुभयो त उहाँहरूले, व्याख्या नै गरिसक्नुभयो त्यसको।
सुन्नु सुन्नु सुन्नुहोस्। नेपालको संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता हुनेछ भनेर लेखिया छ। नेपालमा पूर्ण प्रेस स्वतन्त्रता छैन नि, होइन? अनि यो पूर्णमा किन आत्तिया क्या?
नै त्यो त अब उहाँहरूले संविधानमा जुन फन्डामेन्टल राइट्समा राखेका कुराहरू हो, फन्डामेन्टल राइट्समा 10 वर्ष लगाएर बनाएको संविधान, 10 वर्ष लगाएर बनाएको संविधान 2072 ले जुन नैसर्गिक अधिकारका कुराहरू, फन्डामेन्टल राइट्सका कुराहरू जो गरेका छ, अहिलेसम्म पुरा गर्न सकेका अवस्था छैन है।
एकजनालाई तपाईँहरू छात्रवृत्ति दिनुहुन्छ भने उसलाई चाहिने जति सबै दिनु सकिएको, यस्ता कुरामा यो आत्तिएर के गरे तपाईँहरूले? ल नौपानेजी, यसो गरौँ, अब तपाईँहरूको यो माग चाहिँ जायज नाजायज के छन् भनेर संवाद गर्नुहोस्, जहाँ गर्नुपर्ने हो त्यहाँ गएर गर्नुहोस् है, जहाँ गर्नुपर्ने हो त्यहाँ।
हजुर, होइन, हामीले गरिरहेछौँ सम्बन्धित पक्षसँग।
अनि जनताले खाइ नखाइ गरेर जम्मा गरेको पैसा तपाईँहरूलाई तिरेर बच्चा बच्ची पढाउन पठाएको हो निजी विद्यालयमा।
होइन, हामीले यो मात्रै होइन, हामीले नेपाली समाजलाई है, हजुर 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 हजुर,
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, जनताको आवाज सुनिदिनुहोस् क्या। र तपाईँहरूले माग पुरा गर्ने ठाउँ कहाँ हो तपाईँलाई राम्रोसँग थाहा छ, थाहा छैन भने हामी भन्छौँ संसद भवन होला, सिंहदरबारका नेताहरू होलान्, को को हुन्, जान सरकारमा जानुहोस्, तपाईँहरू छलफल गर्नुहोस्, त्यहाँ बस्नुहोस्, सिंहदरबार जानुहोस्, छलफल गर्नुहोस्।
थाहा छ, हो, धेरै छलफल गरिसक्यौँ हामीले, धेरै छलफल गरिसक्यौँ।
तर सुन्नुहोस्, अब अभिभावकले पैसा तिरेर आफ्ना नानीहरू पढ्न पठाएका छन् निजी विद्यालयहरू, आफ्नो माग पुरा गर्ने नाममा त्यो विद्यालयका विद्यार्थीले पढ्न पाउने,
हजुर, नैसर्गिक अधिकार हो, बालबालिकाले पढ्न पाउने भने नैसर्गिक अधिकार हो।
त्यसो चाहिँ नगरौँ ल। हो, विद्यालय ठप्प चाहिँ नपारौँ है, पठन पाठन ठप्प नपारौँ है सुभाषजी।
हामी शिक्षाकर्मी हौँ,
हुन्छ, हस्
यो विषयमा हामी संवेदनशील छौँ।
हस्,
अब हामीले प्रेस विज्ञप्तिका मार्फत, ज्ञापन पत्रका मार्फत जनतालाई अवेर गर्ने, नागरिक समाजलाई अवेर गर्ने काम हामीले गरिरहेछौँ।
हामी हेरिरहेका छौँ तपाईँहरूको संवेदनशीलता, हामी हेरिरहेका छौँ। हस्,
तर हामी यति गर्दा पनि हाम्रो धैर्यताको बाँध टुट्यो भने हामीले अलिक सशक्त कार्यक्रमहरू लिएर जान सक्छौँ।
हुन्छ, हजुर, हुन्छ, हस्,
तर हामीले अहिले बन्दै गर्छौँ भनेर भनेका छैनौँ है।
हुन्छ हुन्छ नभने
तर त्यो परिस्थितिको सिर्जना नहोस् भन्छौँ, तर परिस्थितिले कहिलेकाहीँ बच्चाहरूले पनि त्यो सेक्रिफाइस राम्रोको लागि गर्नुपर्ने हुन्छ फेरि।
त्यो अवस्था आउन नदिनु होला, त्यो आयो भने स्वीकार्य हुन्न नेपाली समाजलाई। त जहाँ जहाँ दबाब दिनुपर्ने हो त्यहीँ त्यहीँ सही ठाउँमा दबाब दिनु होला र यो खालको सन्देश शिक्षक अथवा विद्यालय सञ्चालकहरूले देखाउनुहोस्। तपाईँहरू गुणस्तरीय शिक्षा भन्नुहुन्छ नि, त्यो पनि हो, विद्यालय शिक्षाको गुणस्तर भने त्यो पनि हो नि त, त्यो गर्नु होला। शुभेच्छा छ, विषय त्यसै छान्ने छैनौँ, निरन्तर निगरानी रहनेछ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेसनल प्याप्सनका अध्यक्ष सुभाष नौपाने। कवाडी व्यवसायीहरू पछिल्लो 2 वर्षदेखि निरन्तर आन्दोलन गरिरहेका छन्। कवाड व्यवसाय एउटा यस्तो व्यवसाय हो जो फोहोर सङ्कलन आफै पैसा तिरेर गर्ने गर्छन्। यसलाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउने हो कि अथवा के गर्ने हो, अन्तर्राष्ट्रिय अभ्यास के छ, यसमा विभिन्न खालका अध्ययन अनुसन्धान गरे हुन्छ र कवाड व्यवसायीहरूको वास्तविक समस्या के हो त्यो लोकतान्त्रिक भन्ने राज्यले सुन्न ढिलाइ किन गरिरहेको छ? लोकतन्त्रमा हरेक समस्याको समाधान भनेको लोकतान्त्रिक विधि र पद्धति मार्फत गरिनुपर्ने हो। तथापि कवाड व्यवसायीहरूले आफ्ना मागहरू राखेर जसरी दबावका कार्यक्रम गर्दै जाँदा त्यहाँ सरकारी पक्षबाट, विशेष गरी स्थानीय तहको सरकारबाट भएका दुर्व्यवहारहरू हेर्दा हामीलाई लाग्दछ सभ्य समाज र महानगर निर्माण गर्ने होइन, दुर्व्यवहार गर्ने र अमानवीय प्रवृत्तिको प्रदर्शन गर्ने त्यो खालको काम किन भइरहेको छ? आखिर कवाड व्यवसायीहरूको भनाइ के हो र उहाँहरूको माग पुरा गर्नका निमित्त सरकार तदारुकता नदेखाइरहेको किन हो त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग कवाड व्यवसायी सङ्घर्ष समितिका संयोजक राम केवल गुप्ता प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर गुप्ताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। गुप्ताजी, यहाँको आवाज हामी सुनिरहेका छैनौँ।
सुनिरहेको छु सर।
हजुर, अब 2 वर्षदेखि कवाडी व्यवसायीहरू आन्दोलन गरिरहेका छन् होइन? अब तपाईँहरू आफ्नो व्यवसाय गरिरहनु भएको छ कि आन्दोलन मात्रै गरिरहनु भएको छ?
होइन, हामी त आफ्नै व्यवसाय मात्रै गरिरहेको छौँ, तर यो व्यवसाय नगर्ने दिने भनेको बालेनजी र राजु पाण्डेको यो षड्यन्त्रको खिलाफ हामी शिकार भइरहेछौँ।
अनि एउटा व्यक्तिमाथि तपाईँ आरोप किन लगाइरहनु भएको छ? बालेन शाह भनेको महानगर प्रमुख हुन्, राजु पाण्डे भनेको महानगरी प्रहरीको प्रमुख हुन्, उनले त त्यो संस्थाको नेतृत्व गरेका हुन्, तपाईँहरू व्यक्तिगत रूपमा किन गइरहनु भएको छ गुप्ताजी?
तर उहाँ होइन, राजु पाण्डेजीको जुन अभिव्यक्ति आइरहेछ, उहाँको अभिव्यक्तिमा नि शङ्का हो के।
के शङ्का हो उहाँहरूको?
उहाँको जुन अभिव्यक्ति छ, दबङ्गई, हिटलरबाजी, तानाशाही, गरिबलाई मार्ने, डोजरले थिच्ने, गरिबलाई गरी नखान दिने, गरिबलाई यो काठमाडौँ सहरबाट भाग भग्ने, मधेसी समुदाय काठमाडौँमा बस्नु हुँदैन, यो सबै इन्डियनहरू हो, यिनीहरूलाई रखेट्नुपर्छ, जुन तरिकाको उनीहरूको अभिव्यक्ति छ यही शङ्काको घेरा छ। र उहाँलाई हामी पटक पटक गरी 2 वर्षदेखि पहल गरिरहेको थियौँ हाम्रो माग सम्बन्ध होस् वार्ताको माध्यमबाट, तर उहाँहरू कहिले पनि वार्ता मनाउने, कहिले हामीसँग संवाद नगर्ने, यही शङ्काको बालेनजी र राजु पाण्डे यही शङ्का घेराभित्र छ।
ल गुप्ताजी, के गरिदिनु पर्यो महानगर नेतृत्व न महानगर प्रहरी नेतृत्वले तपाईँहरूको के माग कसरी कुन ढङ्गबाट कसरी पुरा गर्नु पर्यो त्यो चाहिँ ठ्याक्कै भन्नुहोस् ल।
हेर्नुहोस्, हाम्रो ठुलो माग पनि छैन है सुशील सर, यो भनेको हाम्रो सानो एउटा माग हो। संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने र हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने हुन्छ। मैले हेर्नुहोस् है, यहाँ के अङ्कित गरिरहेको छु, संविधानले दिएको पेसा व्यवसाय गर्ने पाउने अधिकारलाई सुरक्षा ग्यारेन्टी गर्नु पर्यो, अरू केही माग गरेको छैन। यसमा हाम्रो कबाड व्यवसायले सङ्कलन मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, जाति संरचना भत्काउने कार्य तत्काल रोक्नुपर्ने हुन्छ। यसमा कुनै ठुलो माग त छैन। हाम्रो 3मा छ जातिमा सङ्कलन काठमाडौँ महानगर प्रहरीले कानुन बमोजिम कारबाही हुनु पर्यो। तपाईँको चौथोमा छ कबाड व्यवसायीले सङ्कलन मजदुरलाई जीवदान सुरक्षा सुनिश्चित गर्न सरकार तत्काल यसमा हस्तक्षेप गर्नु पर्यो। यो सङ्घ सरकारले हस्तक्षेप गर्नु पर्यो। विगत 5मा छ, विगत 2 वर्षमा काठमाडौँ महानगरका प्रहरीले कबाड व्यवसाय गरेको क्षतिपूर्ति दिनुपर्ने हुन्छ। जब 5वटा माग छ, यसमा हाम्रो यो कुनै यस बटम लाइन भन्दा बाहिर छैन। हामी मेन हाम्रो एकमा छ संविधानले दिएको पेसा व्यवसाय गर्ने पाउने हक अधिकारको ग्यारेन्टी हुनुपर्छ। हुनु पर्यो कि परेन यो देशमा जब लोकतन्त्र हो भने?
तर त्यसो गर्दै गर्दा यो व्यवसाय मार्फत अरूलाई परेका अप्ठ्याराहरूलाई सम्बोधन गरिदिनु पर्ने बाध्यता र त्यो जिम्मेवारी र दायित्व पनि त महानगरको होला नि त।
ठिक छ, त्यसैको लागि त बसौँ न त, कसलाई के अवसर पर्यो, के भयो, हामीलाई कति असर हो, अरूलाई कति असर छ, त्यसको लागि त टेबलमा बसिदिनु पर्यो नि त। बस्नु पर्यो कि परेन? एउटा मेयरले 2 वर्षदेखि सेवाग्राही, करदाता, यहाँको जनता 2 वर्षदेखि उहाँको रोडमा आन्दोलन, विभिन्न कोणबाट उहाँलाई सन्देश पुर्याएको पनि उहाँलाई किन न त आजसम्म हामीलाई किन यसको सम्बोधन भएन, भेट भएन, वार्ता भएन, टेबल टक किन भएन त? के कारण छ त? उहाँले भन्नु पर्यो नि त, खोल्नु पर्यो।
ल अब त्यसो हो भने के गर्ने त? तपाईँहरू यो माग पुरा नभएसम्म आन्दोलन चर्काइरहने कि के गर्ने त? तपाईँहरूको अन्तिम कुरो के हो गुप्ताजी?
होइन, हामी त अब के भयो सर भनेको यो काठमाडौँमा कबाड व्यवसायी मजदुरहरूले, गरिब गरी खाने वर्गले तपाईँको यो जति पनि आन्दोलित छन् तपाईँको काठमाडौँमा, अब हामी सुकुम्बासी व्यवसायीलाई, फुटपाथ व्यवसायीलाई, साग बेच्ने आमाहरूलाई, मकै पोल्ने आमाहरूलाई, सबैलाई उहाँसँग हामी सहकार्य गरेर हामी एकसाथ आन्दोलनमा हुनेछौँ र महानगरलाई जसरी पनि बालेनजीलाई हामी यो माग सम्बोधन गराउने उहाँलाई विवश पार्नेछौँ।
तर फुटपाथ मकै पोल्नका लागि होइन, व्यापार गर्नको लागि होइन। फुटपाथको नामै के हो भने त्यहाँ पैदल यात्रीहरू हिँड्ने हो।
ठिक छ, त्यसको गरिबहरूको लागि त सुन्नुहोस् न, यो देशमा गरिब र मजदुरको पनि बाँच्ने अधिकार होला नि त, गरी खाने दिनु त केही न केही त होला नि।
तपाईँहरू त्यहाँ व्यापार गर्न पाउनुपर्छ, त्यो त छ, त्यसमा त आशंकै भएन, शङ्कै भएन छ। तपाईँले भने जस्तो संविधानको अधिकार हो व्यवसाय गरेर खान पाउने, त्यसो गर्दै गर्दा फुटपाथमा व्यवसाय गर्न पाउने अधिकार त संविधानले दिएको छैन।
ठिक छ, तपाईँले संविधानले फुटपाथमा गरेको छैन भने यो 2 वर्षदेखि आन्दोलन जुन हाम्रो कबाड व्यवसायको चलिरहेछ, यो 2 वर्ष संविधानले जति पनि व्यवसाय गर्ने दिने अधिकारभित्र छ, यो बालेनजी एउटा जर्मनको हिटलर किन बन्नु पर्यो भन्नुहोस् त?
कसरी बने हिटलर? बालेन कसरी हिटलर बने?
उहाँ पर्सनल स्वार्थ होइन भने यो 2 वर्षदेखि यत्रो तपाईँ मान्छे हेर्नु भएछ, यत्रो मान्छे आइरहेछ आन्दोलनमा, त्यो गरिबहरूको आवाज सुन्नु परेन? यो कुरा गर्दाखेरि महानगरको राजु पाण्डे भन्छ यो सब इन्डियन हो, धोती हो, बिहारी हो, सबैले लखेट्नुपर्छ काठमाडौँबाट भन्छ। यो उचित हो त? यो देशमा मधेसी समुदाय, हामी मधेसमा बस्नेहरूले के यो कुरा स्वीकार छ त?
होइन, त्यो जातीय खालको रङ्गभेदी अभिव्यक्ति त स्वीकार्ने कुरै भएन, त्यसमा त यो प्रश्नको विषय नै भएन गुप्ताजी। यदि त्यसो
यो अस्ति तपाईँ प्राइम टिभीमा उहाँ महानगरको प्रवक्ता एउटा हाम्रो वार्ड 30 नम्बरको वार्ड अध्यक्ष, उहाँले तपाईँ नोटिस गर्नुहोस्, उहाँले हामीले के भनेर उस्काइरहेछ, के भनिरहेछ? काठमाडौँबाट भाग्नुपर्छ, लखेटिहाल्नुपर्छ, मधेसीहरू बस्नु भएन, यो सब इन्डियन हो, त्यस्तो नीति हो भने बालेनजीको। म अस्ति पनि उहाँलाई भनेको, तपाईँ भोलि राजपत्रमा घोषित गर्नुहोस् न काठमाडौँमा मधेसी र इन्डियनहरू बस्नु भएन भनेर। यो जबरजस्ती किन हामीले हाम्रो माथि यो काली थोपिराख्नुहुन्छ जहिले पनि?
ल
यो व्यवसायी हर्पेर खानलाई जे जे ब्लेम गर्ने त हामीलाई, कि कानुनको दायरामा उहाँ पनि आएर हामीलाई पनि राखेर टेबलमा बसेर यसलाई सोल्भ गर्नु पर्यो।
ल अन्तमा गुप्ताजी, ल
सबै कुरा पैसा त होइन नि, पैसा हो त, इज्जत हो, मान हो, सम्मान हो, मेयर जस्तो एउटा गरिमा पद हो।
ल अब तपाईँहरूको आन्दोलनको कार्यक्रम कस्तो हुन्छ?
उहाँले त किन राजु पाण्डे
यही हो कि के नयाँ आउँछ? अन्तमा भन्नुहोस् त।
होइन, कार्यक्रम त अहिले यही चलिरहेछ, अब नयाँ पनि आउन सक्छ, नयाँ पनि हुन सक्छ यो कार्यक्रम।
ल हुन्छ हुन्छ रामकेवल गुप्ताजी, संविधानको कुरा गर्नुभयो।
अब
संविधानले जुन हक अधिकार दिएको छ जनतालाई व्यवसाय गरेर खान पाउने, त्यसो गर्दै गर्दा आफ्नो हक अधिकारको उपयोग गर्दा अरूको हक अधिकार कुण्ठित नहोस् भन्ने कुरामा पनि ध्यान पुर्याउनुपर्छ।
होइन, मैले भनिरहेको छु मेयर साहेबलाई, तपाईँ बस्नुहोस् न त, एउटा वार्ता टोली बनाइदिनुहोस्,
तपाईँहरूका जायज मागप्रति आम जनताको समर्थन नहुने कुरा भएन। हजुर हुन्छ, हजुर
एउटा मापदण्ड बनाउनुहोस्, एउटा संविधानले दिएको अधिकार पनि कार्यान्वयन होस्, कुनै गरिब गरी खाने वर्ग पनि मजदुर पनि नभाग्नु परोस्।
हजुर
आजको दिनमा तपाईँलाई थाहा छ देश मन्दीमा छ, यहाँ बेरोजगारै बेरोजगार छ कमसे कम।
हुन्छ। ल गुप्ताजी, यो विषयमा हामी पछि पनि तपाईँसँग कुराकानी गर्छौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, thank you, thank you, thank you.
हस् दर्शकवृन्द, उहाँ हुन्थ्यो कवाड व्यवसाय सङ्घर्ष समितिका संयोजक रामकेवल गुप्ता। यतिखेर हामीसँग कुराकानी गर्दै हुन्थ्यो। आजको एबी न्युज पहलमा हामीले गत 23 श्रावण शुक्रबार पशुपति आर्यघाटमा जलाउँदै गरिएको शवबाट हड्डी चोरिएको प्रकरण हामीले उठाएका थियौँ र त्यो प्रकरणमा पक्राउ परेका 4 जना व्यक्तिहरूलाई आज काठमाडौँ जिल्ला अदालतले झन्डै 10,000 रुपियाँ धरौटीमा रिहा गरेको छ र यो प्रक्रिया अब कहाँ पुग्छ, मुद्दाले कस्तो रूप लिन्छ, हामी त्यो विषयलाई निरन्तर निगरानी गर्छौँ। त्यसै गरी विद्यालय शिक्षा अहिले विधेयक समितिबाट पारित भएर संसदमा आएको छ र अब यस विषयमा चाहिँ विशेष गरी शिक्षक महासङ्घ आन्दोलन गर्ने कुरा गरिरहेको छ। निजी विद्यालय सञ्चालकहरूले पनि यसको विरोध गरिरहेका छन् र यो ऐन कुन रूपमा आउनुपर्छ यो विषयमा पनि कुराकानी गऱ्यौँ र कवाडी व्यवसायीहरूको सङ्घर्षको कारण र उहाँहरूले खोजेको न्यायको रूप कस्तो हो यो विषयमा पनि कुराकानी गऱ्यौँ। यी विषयहरूलाई हामी निरन्तर निगरानी गर्ने नै छौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हस्त नमस्कार।